स्वागत छ।
धन्यवाद।
हिजो एकाएक सुदन गुरुङमाथि आक्रमणको प्रयास भयो भन्ने कुरा आयो। केही अपरिचित समूहले सुदन गुरुङलाई पिछा गरेको कारणले अहिले सुदन गुरुङ सेनाको सुरक्षामा छ भन्ने कुराहरू आयो। अब यो देश यतिखेर त अलिकति शान्त भइसकेको जस्तो लाग्छ। यो आन्दोलन सकिएर पनि नयाँ सरकारहरू पनि बनिसकेको छ। फेरि यो बिचमा पनि यो आन्दोलन गर्ने व्यक्तिहरूमाथि आक्रमणको प्रयास हुनु, पिछा गर्नु, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो जहाँ पनि यस्तो हुन्छ क्या, यस्तो आन्दोलन भइसकेपछि क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, अलिअलि त्यसको इफेक्ट हुन्छ। अलिकता खुला वातावरण भयो भने मान्छेले बदला लिन पनि खोज्छ, यो सामान्य कुरा हो। तर कुनै घटना चाहिँ घटेन, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। अब शान्त भइसकेपछि कसैलाई भौतिक आक्रमण चाहिँ गर्नु हुँदैन, होइन?
त्यही त, अब अहिले जुन किसिमले पुराना दलहरूका सत्तासीन जुन दलहरूलाई अहिले विस्थापित गरेर नयाँ एक किसिमको नागरिक सरकार जस्तो बनेको छ, यो बिचमा चाहिँ अब पुराना दलहरूको पनि भातृ सङ्गठनदेखि युवा सङ्घदेखि हरेक किसिमका त्यहाँ एउटा गुन्डा खाना जस्तो गुन्डा पालेर राख्ने जस्तो एउटा थियो त्यो दलहरूमा। त्यो गुन्डा पालेर राख्नेहरूले त अब केही समय चाहिँ अलिकति सेनाले सुरक्षा दिएको कारणले उनीहरू बाहिर निक्लिन पाएका थिएनन्। अब त उनीहरू फेरि खुल्लम खुल्ला बाहिर निक्लिएर चाहिँ फेरि आफू आफू बिचमा द्वन्द्व बनाएर चाहिँ यो देशलाई, यो ठाउँलाई फेरि रणभूमिमा परिणत गर्न पो खोजेको हो कि के हो?
त्यो यिनीहरूको मूर्खता हो। पार्टीहरूले पनि यो चिज बुझ्नुपर्छ कि अब जमाना चेन्ज आयो, परिस्थिति चेन्ज भएको छ। यहाँ मान्छेले नबुझेको कुरा के छ भनेदेखि यो सरकार, सायद यो सरकारमा सुशीलाजीले पनि यसको महत्त्व त्यस अनुसारले, यी मन्त्रीहरूले त्यस अनुसारले बुझेको जस्तो मलाई लागेन कि। खिलराजीको पनि यस्तै सरकार बनेको हो है। खिलराजीको सरकार र यो सरकार उस्तै होइन नि। खिलराजीको सरकार त्यो एउटा निर्णय गर्न नसकेको, संविधान बनाउन नसकेको हुनाले नयाँ जनादेशमा जानु परेको, त्यो आन्दोलनले परिवर्तनको लागि गरेको सरकार होइन नि, त्यो प्योरली चुनावी सरकार हो। यो सरकार आन्दोलनबाट आएको हो, यो परिवर्तनको लागि आएको सरकार हो। यो सरकारले जस्तो किसिमको सुशीलाजीले पहिले वक्तव्य दिनुभयो सिंहदरबार गएर कि म 6 महिनाको लागि हो, 6 महिनापछि मैले निर्वाचित सरकारलाई ह्यान्डओभर गर्ने, त्यो मात्रै उहाँको दायित्व होइन। यो परिवर्तनको लागि आएको। यो 6 महिनामा चुनावमा जानुभन्दा पहिले देख्ने किसिमको परिवर्तन आउनुपर्छ, अनि मात्रै चुनाव सफल हुन्छ। नभए सिधा चुनाव गऱ्यो भने त पुरानै व्यवस्था आउँछ, पुरानै के अरे पार्टीहरू आउँछ। पहिलो दायित्व यसको के हो भनेदेखि पुराना पार्टीहरूको शुद्धिकरण गराउने काम पनि यही सरकारको हो। जस्तो पार्टीहरूमा भ्रष्टाचारी, बिचौलिया र गुन्डाहरू या कन्ट्र्याक्टरहरूको बाहुल्य छ, त्यसलाई हटाएर अनि मात्रै यी पार्टीहरूलाई 21 गते फागुनको चुनावमा जाने वातावरण बनाउनुपर्छ। अहिलेकै अवस्थामा यिनीहरू गयो भनेर भने यो देशको लागि मात्रै होइन, भौतिक शारीरिक नोक्सान पनि धेरै हुन्छ यो चुनाव।
कहाँ यिनीहरूलाई हटाउन त सम्भवै छैन नि। अब महेश बस्नेतले अब पर्सि मात्रै होइन, भोलि मात्रै 3 गते संविधान दिवसको दिनमा चाहिँ 10,000 जना युवासहित ओलीलाई सार्वजनिक गर्ने भनेर घोषणै गरिसके भनेपछि त अब यिनीहरूलाई हटाउन सम्भव छ? 10,000 जना युवाहरू एकसाथ सडकमा उत्रिँदैछ अरे भोलि।
ठिक छ, भोलिको कुरा भोलि गरौँला, भोलि पनि त दाजुभाइको त भेट भइहाल्छ नि, होइन? तर के भनेदेखि त्यो शुद्ध नभइकन यो चुनावमा जानु हुँदैन, नभए खुन खराब हुन्छ है। जस्तो किसिमको अहिले रियाक्सन आइराखेको छ महेश बस्नेतहरूको, त्यसलाई रोक्ने काम, निष्पक्ष शान्तिपूर्वक चुनाव गराउने काम पहिलो काम यो सरकारको हो।
हो।
त्यसको लागि उसले जुन जुन पार्टीहरूले चुनावमा भाग लिन्छन् तिनीहरूको लागि एउटा कानुन बनाएर त्यस्ता मान्छेहरूले टिकट नपाउने प्रावधान बनाउनुपर्छ, पहिलो कुरा त्यो।
दोस्रो कुरा, यो सरकारले आर्थिक प्रगतिको चाहिँ यसले फाउन्डेसन हाल्नुपर्छ। त्यति मात्रै होइन, विकासको पनि फाउन्डेसन जग यसैले हाल्नुपर्छ, सामाजिक सुधारको पनि जग यसैले हाल्नुपर्छ। यसले अर्को भोलि गएर समाजमा द्वन्द्व नहोस्, विभिन्न जाति विभिन्न धर्ममा द्वन्द्व नहोस्, त्यसको पनि यिनीहरूले इन्तजाम गर्नुपर्छ कानुनी रूपले, होइन। यो मात्रै होइन, नयाँ फेजमा यो राजनीतिलाई लानुपर्छ। अहिलेको भू राजनीति अनुसारले नयाँ फेजमा लानुपर्छ र केही न केही आर्थिक सुधार गर्नुपर्छ र आर्थिक राहत जनतालाई पाउनुपर्छ यो 6 महिनाभित्र, नयाँ सरकार नबन्नुन्जेलसम्म।
अहिले यो बनेको सरकारमा बालेन शाहको जुन हात छ भन्दै गर्दाखेरिमा बालेन शाहको घरमाथि पनि तोडफोड भयो रे भन्ने कुराहरू आयो। महेश बस्नेत, एमालेको नेता महेश बस्नेतले नै त्यो भिडियो सेयर गर्दै बालेन शाह घरमा तोडफोड भयो, तोडफोड हुनु कुनै एउटा लोकतान्त्रिक मुलुकको लागि राम्रो होइन, तर विधिगत शासन नचलेपछि यस्तो हुन्छ भनेर पोस्ट गर्नुभयो।
यो सब रोक्ने काम त यो सरकारको हो नि, मलाई सोध्ने होइन नि, यो त सुशीलाजीलाई सोध्ने काम हो, यो ओम के अरे अर्याललाई सोध्ने कुरा हो, होइन, यी मन्त्रीहरूलाई सोध्ने कुरा एउटा कुरा थियो।
प्रकाश अर्याल।
अर्को कुरा, यो प्योरली टेक्नोक्राट या प्रोफेसनलहरूको सरकार मात्रै भएर चुनाव जानुमा मात्रै यसले सम्पन्न गर्ने हो भने त्यो यो आन्दोलनको उपलब्धि होइन। पहिले यसैमा कन्सन्ट्रेट गरौँ एकछिन, होइन। यसले राजनीतिक मेन चिज राजनीतिले नै गर्दाखेरि यो भ्रष्टाचार भएको, यो अन्याय अत्याचार भएको, देशको दुर्दशा भएको पनि सही राजनीतिक नभएर हो। त्यस कारणले यसमा राजनीतिक सोच भएको कोही व्यक्ति छैन नि सरकारमा। त्यसको मतलब पोलिटिसियनलाई नै मन्त्रीमा ल्याउनुपर्छ भन्न खोजेको होइन, तर त्यसको लागि एउटा बेग्लै एकाइ त बनाउन सक्छ नि यो सरकारले, जसले राजनीतिक सुधार, पार्टीगत सुधार र नयाँ जेनेरेसन अटाउने 21वां सदीको ज्ञान विज्ञान टेक्नोलोजीको आधारले भाइ बहिनीहरूको इच्छा आकाङ्क्षाको लागि कस्तो किसिमको पोलिटिकल स्ट्रक्चर चाहिन्छ त्यसमा पनि काम गर्ने एउटा युनिट त बनाउनु पर्यो। हिजोदेखि म यही चिज त भन्दैछु त।
हो।
त्यसमा अहिले हामीले फर्चुनेटली के भएको छ भनेदेखि सुशीलाजीको श्रीमान नै एउटा पोलिटिसियन हो, फेरि डेमोक्रेटिक पोलिटिसियन हो। डेमोक्रेट्सहरूले कम्युनिस्टहरूलाई पनि एडजस्ट गर्छ, तर कम्युनिस्टले डेमोक्रेट्सलाई चाहिँ एडजस्ट गर्दैन। त्यस कारणले हामीलाई त्यो एउटा फाइदा भएको छ। अब दुर्गाजीले अगाडि बढेर उहाँले सुशीलाजीलाई मद्दत गर्नुपर्छ पोलिटिकल फ्रन्टमा। त्यसमा एउटा टिम बनाउनुपर्छ। कस्तो टिम बनाउनुपर्छ भनेर त हिजो एक दुईजनाको त नाम पनि मैले लिएको छु, अहिले चर्चाको विषय पनि भएको छ, मलाई फोन पनि आउन थालेको छ, है कि होइन? त्यसको इफेक्ट हुँदैछ। त्यो गरेपछि त्यो ग्रुपको काम के हो भने पार्टीभित्र पार्टीलाई शुद्धिकरण गर्नको लागि के के चिज चाहिँ कानुन बनाउनुपर्छ, कस्तो नियम बनाउनुपर्छ, त्यस अनुसार चाहिँ एउटा कानुन बनाएर अध्यादेश जाहिर गर्नको लागि, जारी गर्नको लागि उनीहरूले सुझाव दिने हो। त्यति भएपछि मेरो विचारमा सुशीलाजीको आधी बोझ चाहिँ हल्का हुन्छ अनि उहाँलाई काम गर्न सजिलो हुन्छ। त्यो थिङ्क ट्याङ्कले भारत चाइनासँग कसरी समदुरी होइन, सह अस्तित्वमा बसेर हामीहरूले पार्टनरसिपमा कसरी अगाडि बढ्ने, अबको यो क्षेत्रको राजनीतिमा स्थिरतामा हाम्रो रोल के हो त्यो डिफाइन गर्नुपर्छ।
मतलब फरेन पोलिसी हाम्रो पहिले हाम्रो फर्म हुनुपर्छ। त्यसको जग पनि बसाल्ने काम यही सरकारको हो। यो सरकारको ठुलो दायित्व छ। भोलि फेरि यस्तो किसिमको चाहिँ आन्दोलन नहोस् त्यसको लागि पनि प्रोभिजन राख्ने, त्यसको लागि पनि कानुन बनाउने, त्यसको लागि पनि वातावरण क्रिएट गरेर अगाडि बढ्ने काम पनि यो सरकारको हो। त्यस कारणले यो सरकार मामुली सरकार होइन, यो विशिष्ट परिस्थितिमा होइन असाधारण अवस्थामा जन्मिएको सरकार हो यो। यसले असाधारण काम गर्नुपर्छ, यसले साधारण काम गरेर यसको औचित्य हुँदैन। यो अगर साधारण काम गर्नपट्टि मात्रै लाग्यो भनेदेखि यो चाहिँ एक प्रकारको आन्दोलनको अवहेलना हुन्छ र हामीहरूले केही पनि पाउँदैन।
पुराको पुरा यो सरकार त अहिले चुनावी सरकार जस्तो मात्रै देखियो। जस्तो बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि आएको थियो, त्यो उसले नखाएपछि उसको तयारी भनेको अब आउने चुनावको लागि तयारी गर्नु नै थियो। त्यही अनुरूपले अहिले बालेन शाहले पार्टी खोल्न लागेको भन्ने कुरा आएको छ। बालेन शाहको त्यो जुन आफ्नो टिमसँग मिलेर उहाँले पार्टी दर्ता गर्दै हुनुहुन्छ अरे। अब पार्टी खोलेर उहाँले 6 महिनापछिको हुने चुनावको लागि तयारी गर्दैछन्, सुशीला कार्कीले त्यसमा सहयोग गर्नेछ, त्यही देखियो अब त।
त्यसरी सुशीला कार्कीले कुनै व्यक्ति विशेष या पार्टी विशेषको लागि काम गर्नको लागि यो सरकार होइन। त्यसैले त अघि त्यत्रो मैले व्याख्या गरेको। जहाँसम्म बालेनको कुरा छ, बालेनलाई त स्वागत छ नि। उनले अहिलेको यो 62 लाख जेनजीहरूलाई सङ्गठित गर्न सक्, अहिले सङ्गठित भएका छैनन् नि। आन्दोलन एउटा कमन कजको लागि उनीहरूले देशव्यापी रूपमा आन्दोलन गरे, सिस्टम पल्टाइदिए, सरकार फ्यालिदिए, नेतृत्वलाई फ्यालिदिए, त्यो चाहिँ गरे। तर सङ्गठित त्यसको चाहिँ जनतामा र समाजमा देशको लागि लाभ पुर्याउने या त्यसको चाहिँ असर देखाउने गरिकन सङ्गठित त भएको छैन। त्यो बालेनले गर्यो भने त्यो राम्रो कुरा हो, त्यो चाहिने चिज पनि हो। अगर बालेनको त्यो लक्ष्य हो युवा वर्गलाई एकजुट बनाएर देशलाई एक ढिक्का बनाउने अगर उनको विचार छ भने हामीले स्वागत गर्नुपर्छ। म साथ दिन तयार छु त्यस्तोको लागि। म त युवक आउनु होइन, बालेन शाह होइन, त्यो सङ्गठनको लागि होइन।
बालेन शाहलाई
त्यो सङ्गठनमा बालेनको के हैसियत हुन्छ के हुँदैन त्यो पछिको कुरा, तर त्यस्तो किसिमको
होइन, सङ्गठन पनि त्यस्तो दुई तिनवटा बन्न थाल्यो भने कसलाई साथ दिने क्या? युवाको लागि भनेर बनाएको सङ्गठन, जस्तो बालेनले पार्टी खोल्ने एउटा सङ्गठन बनाउनु खोजेका छन्, हर्क सम्पाङले पनि पार्टी खोलेर सङ्गठन बनाउनु भनेका छन्, अनि कसलाई चाहिँ साथ दिने युवाले?
त्यो चिज मैले अघि के भन्दैछु भने बालेनले अगर युवा जति सबै एक ठाउँमा ल्याउन सके भने त्यो देशको लागि एउटा प्रगतिको एउटा आधार हुन्छ। अघि त्यो गर्न सक्छन् कि सक्दैन हामी हेर्छौँ नि त, होइन? उनले गर्न सक्दाखेरि उनको एप्रोच कस्तो छ, उनलाई युवाहरूले कसरी रिस्पोन्ड गरिराखेको छ, त्यो त तपाईँहरूले नै डेली बेसिसमा हामीहरूलाई त अप टु डेट गरिराख्नु भएको छँदैछ नि। म त फिल्डमा गएर रिसर्च त गर्नु पर्दैन, तपाईँहरूकै क्यामेराबाट आएका चिजले मैले विश्लेषण गर्ने हो। हामी विश्लेषण गर्नलाई म चाहिँ आफूलाई सक्षम सम्झिन्छु त्यतिको लागि।
हो।
अगर बालेनले कहीँ अन्जानमा गल्ती गरेछन् भनेदेखि यो नगर है भन्ने काम पनि मेरो हो नि त, हो कि होइन? म त युवा शक्तिले नै देश चलाउनुपर्छ भन्ने मान्छे हुँ नि त। त्यस कारण मेरो चाहिँ स्वागत छ। अब त्यो बालेनले गरेन भने अर्कोले गर्नुपर्छ भन्ने मान्छे म हुँ। तर के छ भने आफ्नो पर्सनल स्वार्थको लागि होइन कि त्यो जेनेरेसनले अरू बाँकी जेनेरेसनलाई पनि साथमा लिएर देशको विकास गर्नु पर्यो। अहिले यो जुन 12 बुँदेले जस्तो गर्यो त्यस्तै गर्नेको लागि त हामी साथ दिँदैनौँ। त्यो पो भने त मैले बालेनको लागि त्यसको लागि स्वागत छ। बालेन मात्रै होइन, जोसुकै आओस्, तपाईँ नै भाइ, तपाईँ 21 वर्ष 22 वर्ष 22 वर्ष पनि हुनुभएको छैन, तपाईँ नै त्यो चिज गर्नुभयो भने तपाईँ मेरो नेता हो, तपाईँ मेरो नेता हो। अहिले
तर जनताले आशा गरेको व्यक्ति किन यति धेरसम्म निष्ठुरी हुन्छ भने जस्तै बालेन शाहलाई यति आश गरेका छन्, जनताले यति माया गरेका छन्, तर उहाँले त जनतालाई एक किसिमको केही पनि नसम्झिने भने जस्तै अहिले यत्रो किसिमले देशमा देशै शोकमा डुब्यो। हिजो शोक दिवस पनि बिदा दियो सरकारले पनि, धेरै त्यहाँ सिंहदरबारमा आधा झन्डा पनि झुकायो। यस्तो हुँदै गर्दाखेरिमा यत्रो मान्छे मरेको छ, उहाँले अहिलेसम्म त्यो शोक परिवारलाई सान्त्वना समेत दिनु भएन, श्रद्धाञ्जली समेत दिनु भएन भनेर धेरैले चित्त दुखाइ गरेको छ बालेन शाहमाथि।
होइन, तपाईँले अहिले के भन्नु, यत्रो माया गरेको, यत्रो आश गरेको भनेर जुन भन्नुभयो नि, के हुन्छ भने बुढेसकालमा नि छोरो जन्मिएन भनेदेखि जब छोरो जन्मिन्छ बुढेसकालमा, पहिलो छोरो होइन, मान्छेलाई हुन्छ नि छोरोको सबैभन्दा पहिले छोरोकै आश हुन्छ हाम्रो समाजमा है।
हो।
अनि सुरुमा छोरी छोरी जन्मियो, अनि छोरो जन्मियो भने त्यसलाई सबैले पुलपुलाउँछन्, माया गर्छन्, पछि गएर सबैभन्दा बिग्रेको त्यही हुन्छ। कहीँ बालेनलाई पनि बेसी माया भएर बेसी पुलपुलाएर त्यो पुलपुलिएको सन्तान बिग्रिएको सन्तान जस्तो नहोस्, त्यो चाहिँ उनले पनि बुझुन्, तपाईँहरूको कुरा बुझुन्, तपाईँहरूको आकाङ्क्षा बुझुन्, देशको अवस्था बुझुन्, देशलाई कहाँ लानुपर्छ। अहिलेको 21औँ सदीमा हामी भारत र चाइनासँग पार्टनर भएर अगाडि बढ्नुपर्छ। आज सुशीलाजीको र मोदीजीको पनि कुरा हुँदैछ, हामी त्यसलाई पनि पर्ख्यौँ। सुशीलाजीले पार्टनरको हैसियतले जानुहुन्छ कि एउटा अनुयायीको हिसाबले, फलोवरको हिसाबले नेपाललाई अगाडि बढ्न सक्नुहुन्छ, कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यो पनि हामीले हेर्नुपर्छ। त्यसले पनि आजको मोदीसँगको कुराले उहाँको देशलाई 21 गते फागुनमा सबै समस्याको समाधान गर्ने गरिकन उहाँले चुनाव सम्पन्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। 21 गतेमा सिर्फ प्रतिनिधि सभाको चुनाव मात्रै होइन, त्यो प्रतिनिधि सभा, नयाँ प्रतिनिधि सभाले बनाउनु पर्ने संविधानको पनि खाकाको निर्णय आउने गरी हुनुपर्छ। भनेको मतलब कन्ट्रोभर्सियल, विवादित जे जे विषय छन् जसले विवादित गरेको छ हाम्रो समाजलाई, हाम्रो भूगोललाई, त्यसको समाधान पनि जनमतबाट हुनुपर्छ। त्यसको लक्षण हामीले देखिनुपर्छ। त्यसको लागि वातावरण तयार हुनुपर्छ। मैले अघि भने नि, आर्थिक वातावरण तयार हुनुपर्छ। म अझै पनि आशा चाहिँ छोडेको छुइनँ, तर म आशा निराश पनि हुँदैछु। दुईटा चिज यो दसैँमा मैले भने नि, आर्थिक निकास, आर्थिक राहत कृषकलाई, चाहे दुध किसान होस्, चाहे उखु किसान होस्, अरू किसानहरू होस्, तिनीहरूले आर्थिक राहत पाउनुपर्छ, तिनीहरूको पेमेन्ट पाउनुपर्छ, निर्माण व्यवसायको पैसा पाउनुपर्छ। त्यो निर्माण व्यवसायले पैसा नपाउँदाखेरि कति लेबरले पैसा नपाएको होला, कति सप्लायरले पैसा नपाएको होला, त्यसले गर्दाखेरि कतिको चुलो बन्द छ। हेर्दाखेरि करोडपति अरबपति ठेकेदार भन्नुहुन्छ, तर तिनीहरूले पैसा नपाउँदाखेरि तलका मान्छेले त पैसा पाएको छैन नि त।
होइन, त्यो त आशा गर्नै पर्दैन, दसैँ आइसक्यो, अब त्यो त पेमेन्ट गर्नेवाला छैन यो सरकारले अहिले।
सुन्नु है, सुन्नुहोस्, त्यो तपाईँको विचार हो। म चाहेँ भने, मैले भन्नु पर्यो भने म 24 घन्टामा पेमेन्ट गरिदिन सक्छु, 24 घन्टामा
तपाईँसँग त जोस छैन नि त सुशीला कार्कीमा अझै।
चाहनुपर्छ। होइन, मसँग जो छैन, उहाँहरूसँग अहिले प्रोफेसनल छन्, उनीहरूले चाह्यो भने 24 घन्टामा हुनसक्छ। तपाईँलाई राष्ट्र ब्याङ्क रातभरि खोलेर पनि पेमेन्ट गर्न सक्छ। त्यो बहाना मात्रै हो क्या। अहिलेको जमानामा भारतमा अरू देशहरूमा राति 12 बजे सर्वोच्च अदालत खोलेर भए पनि न्याय दिएको छ। इमर्जेन्सीमा त्यस्तो हुन्छ। अलि यहाँ लडाइँ भयो, एट्याक गर्न थाल्यो, भोलि भारतले चाइनाले बम पड्काउन थाल्यो भनेर भने हामी उज्यालो होस् भनेर पर्खिन पाइन्छ? त्यस बेलामा छुट्टी होइन, त्यस बेलामा 75 लाख बचतकर्तालाई पैसा दिनु पर्यो भने ती ब्याङ्कका कर्मचारीहरूले नै छुट्टीको दिन, टिकाको दिन आएर पनि पैसा दिन्छ। मलाई त्यति विश्वास, किनभने त्यो कसैको व्यक्तिगत स्वार्थ होइन नि, चाहना हुनु पर्यो। त्यो मान्छेमा त्यो क्रिएटिभ कन्सिट भन्छ क्या। कन्सिट भनेको के हो भनेदेखि आत्मविश्वास भरेको घमण्ड हुनुपर्छ।
तपाईँले भनेको जस्तो यो सरकारले अझसम्म पनि त्यो इमर्जेन्सी लागू गराउन सक्नुको कारण चाहिँ के होला?
इमर्जेन्सी एक प्रकारको लागू नै छ, अघि घोषणा चाहिँ छैन, किनभने अब जे हुन्छ यो सरकारले निर्णय गर्छ, राष्ट्रपतिले अध्यादेश जारी गर्छन्।
घोषणा छैन नि।
अब कतैको छेकबार छैन है, कसैको अरूको स्वीकृति पनि लिनु पर्दैन। एक प्रकारले अघोषित यो इमर्जेन्सी हो। आर्मी यो सरकारको पछाडि छ, किनभने यो सरकारको फर्मेसनमा आर्मीको मेन भूमिका छ, त्यस कारणले यो सरकारको पछाडि छ। राष्ट्रपतिले यो सरकार बनाएको हुनाले यसले ल्याएका जे जति अध्यादेश एक मिनट पनि रोक्न मिल्दैन नैतिकताले। त्यस कारणले यो इमर्जेन्सी सरकारै हो। अझ तपाईँहरूको मनको शान्त गर्नको लागि जुन शङ्का छ, जस्तो महेश बस्नेतहरू अलि चुरुफुरु गरिराखेका छन्, तिनीहरूलाई कन्ट्रोल गर्नको लागि त्यो तपाईँले भनेको कुरा मलाई लाग्छ एक दुई दिनमा आज मोदीजीसँग कुरा गरिसकेपछि सुशीलाजीले यो सरकारले इमर्जेन्सी कानुन लागू गर्छ जस्तो लाग्छ मलाई।
हो। अब यो सरकारले तपाईँले भनेको छ दुध किसान उखु किसानको पैसा दिने कुरा उठ्दै गर्दाखेरिमा त्यो बारेमा चाहिँ नसोचेर अब सिंहदरबार बनाउनेतिर लाग्न खोजेका छन्। सिंहदरबार कसरी बनाउने रे भने जनतासँगै सहयोग मागेर जनतासँगै पैसा उठाएर सिंहदरबार निर्माण गर्ने रे। अब हिजो कुलमान घिसिङले भन्नुभएको
त्यही त म गजब कुरा गर्छु, हेर्नुहोस् न। अघि तपाईँ र म हामीले हाम्रो कार्यक्रम सुरु गर्नलाई नै हामीलाई 40 मिनट पर्खिनु पर्यो। किन? लाइन छैन, हो कि होइन?
हो।
यसको मतलब के देखाउँछ? अहिले कुलमानजीले जुन भन्दै हुनुहुन्छ, उहाँ भौतिक योजना मन्त्री पनि भएको हुनाले त्यो कुरा भनेको होला है। जुन जनताको पैसा चुसेको छ पहिलेको सरकारले, त्योसँग यो सरकारले पनि पैसा माग्ने लाज लाग्दैन? त्यो चुसेको पैसा चाहिँ दिनु नि। अनि त्यसबाट चाहिँ के गर्दो रहेछ जनताले, हात हातमा एक एकवटा इँटा बोकेर आएर भए पनि, एक एकवटा सामान आएर बोके पनि त्यस्ता सिंहदरबार 100वटा बनाइदिन्छ। तपाईँ जनतालाई सक्षम त बनाउनुहोस्, जनतालाई खुट्टामा उभिने त बनाउनुहोस्, तपाईँको भारी बोकिदिने तागत त दिनुहोस्। तागत चाहिँ नदिने, खाना नदिएर चाहिँ उठ्न पनि नसक्ने गरिकन चुसेका छ यो जनतालाई, त्यसलाई चाहिँ तपाईँ आएर चाहिँ सिंहदरबार बनाइदिए भनेर भन्नु। र अहिलेको यो अघि 45 मिनट हामीले ढिलो हाम्रो कार्यक्रम रेकर्ड गर्न पाइयो बत्तीको कारण, त्यसको मतलब उहाँ प्राधिकरणको चिफ भन्दा बेसी उहाँको औकात रहेनछ भन्ने कुरा देखिन्छ। आज यो मर्माहत भएको जनतामा जनताको पैसा उठाउँछु, चन्दा उठाउँछु भनेर भन्नु, उहाँहरूको जस्तै उनीहरूसँग पैसा छ नि, जसले जेसुकै भन्नुहोस्, जतिसुकै राम्रो हुन्, सम्पत्ति त छ र पो तलब लिएको छैन, गाडी सुविधा लिएको छैन।
हो।
अघि भाइलाई अहिले मन्त्री बनाइदियो भने तपाईँसँग त त्यो चिज त छैन, तपाईँलाई त लिनै पर्छ। हामी तपाईँ लिनुहोस् भन्छौँ, हिँडेर सिंहदरबार अफिस आउनुहोस् त भन्दैनौँ नि त। तपाईँको सिक्युरिटी पनि चाहिन्छ, किनभने तपाईँ राष्ट्रलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि यी फोकटिया कुरा गरेर, हल्का कुरा गरेर, आफ्नो औकातभन्दा मुनिका कुरा गरेर यो रामेश्वरजी र यो हाम्रो कुलमानजीको कुरा मलाई उहाँहरूको स्ट्यान्डर्डभन्दा बिलो हामी नेपालीलाई हेपेर त्यो भनेको कि मैले तलब लिन, म तिमीहरूको सेवक होइन। तलब त पहिले नै नलिने गरी कमाइसकेको रहेछ नि त। त्यसको मतलब कि त उनीहरू पुर्खौली धनी हुनु पर्यो, त्यो त पक्कै होइन होला, कुलमानजी पनि होइन होला, रामेश्वरजी पनि होइन होला। अनि आफैले आफैलाई मूर्ख किन साबित गरेको? यस्ता फोकटिया कुरा गर्नुभन्दा त अहिले दुध किसानको पैसा दिनु, त्यो त सरकारले दिनुपर्ने हो।
अनि जनतासँग पैसा उठाएर बनाउँछु भन्ने त नराम्रो हो र जनता, नेपाली जनता मनकारी छन्, सहयोगी छन्, गर्छन् नि सहयोग।
ए बाबा, तपाईँलाई भने तपाईँको पैसा जति मैले चुसिसकेँ, अब तपाईँसँग दिने पैसै छैन, तपाईँ के दिनुहुन्छ मलाई?
हुनेले दिन्छन् नि।
त हुने त जनता होइन नि त, हुनेले त अस्तिको व्यवस्थामा पनि त मोज गरी नै राखेका थिए नि त। अस्तिको व्यवस्थामा जागिर खाने त रामेश्वर पनि हो, कुलमान पनि हो नि त। त्यो व्यवस्थामा चाहिँ किन बसेको? त्यो व्यवस्थामा किन बसेको? त्यो व्यवस्थाको सुविधा किन लिएको? त्यो चाहिँ भनिदिनु नि। अनि यस्तो बाइफाले कुरा गरेर हुन्छ? हुनेसँग पो माग्ने त, हुनेसँग माग्ने हो भनेदेखि त ऊ के अरे भाटभटिनीले दिइराखेकै थियो, विशाल ग्रुपले दिइराखेकै थियो, चौधरी ग्रुपले दिइराखेकै थियो, यी स्मगलरले दिइराखेकै थिए, यो के अरे सुन स्मगलरले दिइराखेकै थियो, गिट्टी बालुवाको चाहिँ यो जुन सिन्डिकेटले दिइराखेकै थियो। अनि त्यसैले बनाएको भए भइहाल्यो नि। त्यसैको बेलाको चाहिँ प्राइम मिनिस्टर भएको भए सुशीलाजीले भइहाल्थ्यो नि। किन अहिलेको यो सरकारको चाहिँ नेतृत्व गर्नु पर्यो तपाईँहरूले? यो सरकारको नेतृत्व मैले भने नि असामान्य परिस्थितिमा जन्मिएको सरकार हो यो। यो चुनाव जितेर आएको सरकार होइन, यो व्यवस्था भित्रभित्रको सरकार होइन, यो व्यवस्था बाहिरको सरकार हो, यो व्यवस्था बनाउने सरकार हो।
होइन, पहिला पहिला नि सिंहदरबार जल्दाखेरिमा चाहिँ राजाहरूले पनि त्यो जनतासँग मुठी दान लिएर बनाउँथे भन्थे, त्यस्तै गर्न खोज्या होला नि त अब।
भाइले त्यो भाइ त 21 वर्षको भयो, ज्ञानेन्द्रको शासनकाल पनि देखेन, हो कि होइन?
हो
20 वर्ष त भइसक्यो ज्ञानेन्द्रले पनि शासन छोडेको, हो कि?
हो
भाइ त भर्खरको दुध चुस्दै थियो होला आमाको, हो कि होइन?
हो
केही पनि थाहा थिएन। त्यस बेलाको जनतासँग पैसा थियो, त्यस बेलाको जनता यसरी चुसिएका थिएन, अनि पो जनताले दिन्थ्यो त। एकछिनलाई भनौँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न जाँदा मोहर मोहर उठाएर गरेको हो भन्ने त इतिहासमा लेखिएको छ कि छैन?
हो।
त्यो मोहर थियो र त दियो त, जनतासँग उठाएको, विनोद चौधरीसँग, त्यो भाटभटिनीको गुरुङसँग, विशाल ग्रुपसँग, भन्सार चोरसँग, सुन स्मगलरसँग, गिट्टी बालुवाको चाहिँ सिन्डिकेटसँग त पैसा उठाएको त होइन नि त उसले, के अरे पृथ्वीनारायण शाहले त। त्यसरी नै उठाउने हो भने तपाईँसँग के पैसा छ र दिनुहुन्छ? तपाईँसँग चाहिँ के पैसा छ र दिनुहुन्छ? त्यो 75 लाख जो बचतकर्ता छन् सहकारीमा, तिनीहरूसँग पैसा त तिनीहरूकै पैसा खाइदिएको छ र यसपालि दसैँ मनाउन पाउँदैन, त्यसैलाई चाहिँ अनि फेरि तपाईँ चाहिँ आएर चाहिँ सिंहदरबार बनाइदिए भन्नुहुन्छ। दुध किसानको तपाईँ पैसा दिनुहुन्न, त्यसैले आएर सिंहदरबार बनाइदिए भन्नुहुन्छ। तपाईँ उखु किसानको पैसा दिनुहुन्न, त्यसैलाई आएर सिंहदरबार, लाज लाग्दैन? यस्तो पनि बाइफाले कुरा गर्ने हो। मैले भनिहालेँ नि अघिको, तपाईँले अहिले यो प्रश्न म उठाउने थिइनँ, अघिको तपाईँले यो प्रश्न उठाउँदा अघिको 45 मिनटको हामीले लोड सेडिङ बेहोर्यौँ कि बेहोरेन? त त्यो ठाउँ रहेछ नि त कुलमानलाई त, किन कुलमानलाई मन्त्री बनाएको? जसले जनताको नारी छाम्न सक्दैन, जनताको अवस्था बुझ्दैन, अनि यस्तो कुरा गरेर हल्का भइदिने
अब अहिले बनेको सरकार विभिन्न कुन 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 विदेशीबाट बनेको, कुन विदेशीबाट सञ्चालित भएको भनेर शङ्कै शङ्काको बिचमा हिजो दुर्गा प्रसाईले पनि बालेन शाह यिनीहरू भनेको युरोपियन युनियनबाट सञ्चालित मान्छे हुन्, अमेरिकाबाट सबै फन्डिङ भएकाहरू हुन्, यो सरकार सबै अमेरिकाबाट फन्डिङ भएको भनेर दुर्गा प्रसाईले पनि भन्नुभयो। फेरि यतातिर सुशीला कार्की चाहिँ अब भारतीय इन्डियन एम्बेसीतिर गएको भन्ने कुरा पनि आइरहेछ। यो सरकार वास्तवमा कहाँबाट बनेको?
होइन। जहाँसुकैबाट बनोस्, सुशीला कार्की त नेपाली नै हो नि त, रामेश्वरजी पनि नेपाली नै हो नि त। जस्तो दुर्गा नेपाली, दुर्गा प्रसाई नेपाली हो, रामेश्वर पनि नेपाली नै हो, कुलमान पनि, बालेन शाह पनि नेपाली नै हो।
बालेन शाह पनि नेपाली नै हो।
नभए किन मेयर मानिराखेको त? फ्याल्दे भइगयो नि अगर विदेशी हो भने।
विदेशी प्रभाव जसलाई पनि छ, सबैलाई छ, तपाईँलाई छ, मलाई छ, सबैलाई छ। तर के छ भने त्यो प्रभावले तपाईँ टिक्नु भएको छ, तपाईँको फाइदा भएको होला, तपाईँको व्यवसाय चलेको होला, तर राष्ट्रिय समस्यामा राष्ट्रको लागि उभिने कि विदेशीको लागि उभिने समस्या, त्यो हो थिन पोइन्ट क्या, डिभाइडिङ पोइन्ट लाइन चाहिँ त्यो हो। त्यो लाइनले सोच्नुपर्छ। आज अस्तिसम्म सुशीलाजीलाई समर्थन गर्नेले चाहिँ अहिले सुशीलाजी चाहिँ भारतीय एम्बेसीमा, म त्यो पत्याउँदिनँ नि। प्राइम मिनिस्टरले भारतीय एम्बेसडरलाई भेट्न कोही पनि गएको छैन, सुशीलाजीको त कुरा छोडिदिउँ।
एउटा भिडियो चाहिँ आएको थियो, तर त्यो भिडियो वास्तविकता सत्य हो कि नसत्य हो चाहिँ थाहा छैन।
होइन, त्यो असम्भव चिज। कुनै अरू बेला, कुनै फङ्सनको बेलामा, प्राइम मिनिस्टर नभएको बेलामा जानुभएको होला, त्यसैलाई अहिले ऊ गरेको होला। अहिले तपाईँ मोदीले फिल्म हिरोइनसँग डान्स गरेको चाहिँ टिकटक देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसलाई तपाईँ मान्दिने? त्यो त कुरा भएन नि।
जस्तो अहिले सुशीला कार्कीले चाहिँ आफ्नो कार्यकक्षको पछाडिबाट त्यो ओलीजीले छापेको चुच्चे नक्सा चाहिँ हटाउनु भयो अरे भन्ने कुरा आएछ।
त्यो चाहिँ म त्यो देख्दिनँ। यसो सानो सानो कुरामा आज चुच्चे नक्सासँग जोसँग तपाईँको वाद विवाद छ त्यही देशको प्रधानमन्त्रीसँग आज कुरा गर्दै हुनुहुँदैछ, हो कि होइन?
कुरा हुँदैछ।
कस्तो रिलेसन हुन्छ? आजको वार्तालापबाट केही न केही एउटा तपाईँहरूले निष्कर्ष पाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन है। हामीले पनि भारत र नेपालको बिचको कस्तो सम्बन्ध हुन्छ त्यो कुरामा हामीले हिजो नै कुरा गरिसक्यौँ, त्यो दोहोऱ्याइराख्नु पर्दैन।
यो वार्ता कस्तो सामान्य शुभकामना दिने मात्रै होला कि अलिकति विदेश नीति पनि केही होला कि?
हुनु हुँदैन, हुनु हुँदैन। मेरो विचारमा अब भारत र चाइना र नेपालको कस्तो सहकार्य हुन्छ त्यसको एउटा खाका चाहिँ आज कोरिन्छ जस्तो लाग्छ। अगर कोरिएन भनेदेखि यो पनि काम लाग्ने वार्ता होइन भन्ने म बुझ्दछु।
यो भूराजनीतिको नाउँमा चाहिँ विदेशीसँग भारतीयसँग लम्पसार पर्नु चाहिँ हुँदैन भन्ने छ के?
म कसले गर्नु भनेको म त अहिले जस्तो अहिले तपाईँले कुलमानले चन्दा उठाउँछु र अनि सिंहदरबार बनाउँछु भने हामीले कोहीसँग पैसा माग्नै हुँदैन, पर्दै पर्दैन भने। जुन देशमा 28 खरब सञ्चित छ, तपाईँको जिडिपीको 50% भन्दा बेसी सञ्चित छ, हरेक महिना तपाईँको जिडिपीको 3.5% चाहिँ रेमिटेन्स आउँछ। त्यो देश गरिब हुन्छ, त्यसले माग्न मिल्छ? त्यो राष्ट्र ढुकुटीमा गएको पैसा हो, त्यो डलरमा छ। तपाईँलाई त्यो डलर राखेर के अरे ग्यारेन्टी राखेर भनौँ न, सुन चाँदी राख्छ, डलरको अगेन्स्टमा तपाईँलाई नोट छाप्न मिल्छ, मैले बुझे अनुसारको। त्यो पैसा नचलाउने अनि मागेर लिएर आएर म खुवाउँछु भनेर भन्नु, योभन्दा मूर्खता के हुन्छ?
त्यही त, यो अहिले बनेको अर्थमन्त्रीले चाहिँ हामीले अहिले जति मान्छेहरूले जे तरिकाले सोचेको छ नेपालको आर्थिक अवस्था क्राइसिस भयो होला, तर त्यो तरिकाको छैन, हामीसँग अलिकति केही छ पनि भनिरहेछन् अहिलेको अर्थमन्त्रीले। फेरि ऊर्जा तथा भौतिक मन्त्रीले चाहिँ हामी मागेरै चलाउँछौँ, हामी अलिकति सक्दैनौँ, मागेरै बनाउँछौँ। यो जस्तो भन्न त भनेको जनजाति टाइपको हर्क साम्पाङले उता मागेरै बनाउँछन्, यता अब कुलमान पनि यता आएपछि फेरि मन्त्रीमा पनि मागेरै बनाउनु खोज्या हो कि के हो? यो मागेरै चलाउने हो यो देश?
होइन, आफ्नो गाउँ टोल होइन, त्यो श्रमदानले बन्छ। श्रमदान र राष्ट्र निर्माणमा फरक छ क्या। तपाईँलाई आफ्नो गाउँ टोलमा पानी ल्याउनु पर्यो, कुलो बनाउनु पर्यो, त्यो सब श्रमदानमा हुन्छ। म तपाईँहरूलाई भन्छु, म 20 सालमा, 20 साल भनेको आजभन्दा 62 साल वर्ष पहिलेको कुरा हो। म पहिलोपल्ट खेती जाँदाखेरि, आफ्नो खेती जाँदाखेरि त्यहाँ के हुन्थ्यो भनेदेखि जुन ठाउँबाट मुवा पानी आउँथ्यो नि सिँचाइ गर्ने कुलो होइन, कुलो झोर्न जान्थे कहाँ भने जङ्गलको मुखबाट आउँथ्यो नि पानी त, हो कि होइन?
हो।
अनि गढीका गढी मान्छे जान्थे, हो कि होइन? जसले श्रम गर्थ्यो, मतलब व्यक्तिगत रूपले गएर उनीहरू त्यहाँ गएर श्रम गर्थे, गरिहाल्थे। अब हामी त श्रम गर्न सक्दैनथ्यौँ है। हामी के गर्थ्यौँ भने हामीसँग जति बिघा जग्गा छ त्यसको आधारले हामी पैसा दिन्थ्यौँ होइन। त्यो पैसाले उनीहरूले मान्छेलाई जुन लगाउँथ्यो त्यसलाई पैसा दिन्थ्यो। अनि त्यो एउटा सामूहिक हिसाबले त्यसरी कुलो बनाउँथे। अनि त्यो हरेक साल हुन्थ्यो, किनभने बर्सातपछि त जहिले पनि भत्किन्थ्यो त्यो कुलो, पक्का कुलो त हुँदैन थियो। अनि फेरि त्यो कुलो बनाउनु पर्यो, जहाँ जहाँ भत्केको छ त्यसलाई बनाउनु पर्यो, नयाँ बनाउनु पर्यो। अनि तपाईँलाई चाहिँ धान खेती गर्न, अरू खेती गर्न पानी आयो हिउँदमा, नभएदेखि बर्सातमा त त्यसै पनि आकाशबाट पानी आउँछ। त्यो मानव जातिको त्यो विकासको एउटा इनबर्न आफैमा भएको ऊ हो क्या, त्यो गुण हो, त्यो कसैले सिकाइराख्नु पर्दैन। तर राष्ट्र आजको 21वां सदीको विकासको लागि तपाईँलाई पैसा चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, टेक्निसियन चाहिन्छ।
यो त्यसको लागि त यो अहिलेको कुलमान भन्दा त्यो ठाउँमा त हर्क सम्पाङ ठिक हुने रहेछ। जस्तो देखेँ नि उहाँले भन्नुहुन्थ्यो मैले धरानमा श्रमदान गरेर यत्रो गरेँ, म प्रधानमन्त्री भएँ भने म त्यो ठाउँमा पुगेँ भने म देशैभरिको मान्छेलाई श्रमदानमा लगाउँछु, म देश काया पलट गर्छु भन्नुहुन्थ्यो। त्यसको लागि त सिंहदरबार पनि उहाँले इँटा बोकाएर भए पनि श्रमदानबाटै बनाउनुहुन्थ्यो होला बरु है।
अहिले इँटा उडेर आउने जमाना छ, बुझ्नु भएन? अहिले सबैभन्दा महँगो चिज, सबैभन्दा किम्ती चिज समय छ है। त्यो समयको सदुपयोग गर्न सक्नको लागि तपाईँले टेक्नोलोजी बुझ्नुपर्छ। त्यो काँधमा बोकेर आउने दिन गयो। म पनि धरानकै हो, म के अरे हर्क धरानमा जन्मेको हो के हो के थाहा छैन, तर के हो भने उसको बाउ बाजेभन्दा पहिले हामी धरानमा बसेका मान्छे हौँ। धरानको के हो परिस्थिति मलाई राम्ररी थाहा छ। जहाँसम्म पानीको कुरा छ, म त त्यहीँ भोगेको मान्छे हो नि त है। पानी बोकेर खाएका हामी हौँ धरानमा, सहरमा बस्दाखेरि। त्यो त हर्कले देखेको छैन। अघि हामीले सर्दुमा फुस्रेमा ड्याम बाँध भनेर मैले कति त्यहाँका मेयरहरूलाई भने, तर सबैको आफ्नो स्वार्थ हुन्छ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँमध्येको एउटा धरान हो। त्यो विजयपुरभन्दा पल्लोपट्टि त्यो सर्दु खोला छ, त्यहाँ एउटा बाँध बाँधिदिएको बिजुली पनि आउँथ्यो, पानी पनि आउँथ्यो, त्यसले मात्रै होइन तराईमा सिँचाइ पनि हुन्थ्यो। तर त्यो हिसाबले कसैले गरेन। मैले यो भनेको 50 वर्ष पहिले हो, त्यो बेला त हर्क जन्मेको पनि थिएन। अनि कोसीको पानी लिएर आउने भयो, किनभने सरकारको मन्त्रीलाई पनि कोसीको पानी भयो भने विदेशी पैसा आउँछ, खाना पाइन्छ, 1 को 10 बनाउन पाइन्छ। खोज कुरा त त्यो हो नि त है। नभए त 50 वर्ष पहिले मैले दिएको हो यो। म अस्ति 79को चुनावमा म धरान जाँदा मैले युवा सवाल भन्ने एउटा अभियान चलाएको थियो। त्यसको मेन मकसद के थियो, उद्देश्य के थियो भनेदेखि अहिले यो भाइ बहिना जुन छन् नि तपाईँहरूको यो जेनजी ग्रुपहरूको होइन, जो ग्रेजुएसनमा पढ्दैछन्, जो +2मा पढ्दैछन्, उनीहरू भोटर लिस्टमा नाम भएका ती भाइ बहिनीलाई म के भन्थेँ भने तपाईँहरूको अब चुनाव आइसक्यो, भोट चाहिँ हाल्नु है भाइ। तिमीहरूलाई लाग्दो हो कि हामी त यहाँ नेपाल बस्ने होइन, +2 गरेपछि उडेर जाने हो, ग्रेजुएसन गरेपछि अमेरिका जाने, अस्ट्रेलिया जाने भनेर सोचेका छौ, तर किन भोट हाल्नु भनेर तिमीहरू निष्क्रिय नभइदेऊ, सक्रिय भएर भोट हाल, तिमीहरूले हाम्रो लागि भोट हाल, नभएदेखि तिमीहरू अस्ट्रेलियाबाट फर्केर आउँदा, अमेरिकाबाट फर्केर आउँदा नेपाल नभेटौला, नेपालको लागि भोट हालिदेऊ, यति चाहिँ गर, यो चुनावमा चाहिँ भाग लिइदेऊ भनेर भन्ने मान्छे म हो। धरान गएर पानी यसरी गर, तिमीहरूको उम्मेदवारसँग यो माग भनेर भनेको थिएँ मैले होइन। धरानलाई जति म चिन्छु त्यति हर्कले चिन्दैन नि। त्यो जमाना जब मान्छे हिँडेर आउँछ पहाडबाट, त्यो जमाना देखेको छु मैले। ढाकरमा बोकेर सुन्तला ल्याएर बेच्थ्यो, अहिले ट्रकमा ल्याएर बेच्छन्, हो कि होइन?
अहिले त ट्रक त कटिहारबाट इन्डियनहरू गएर उहीँ धनकुटामा भोजपुरमा गएर लिएर जान्छन्। अहिले त्यो जमानाको हर्क हो। म त्यो जमानाको धरानको वासी हो जुन बेलामा टाउकोमा बोकेर धरानबाट मट्टीतेल लानु पर्थ्यो पहाड, टाउकोमा बोकेर मान्छेले चिनी नुन मसाला लानु पर्थ्यो, खाने तेल लानु पर्थ्यो। त्यो देखेको छु, त्यो हर्कले देखेको छ। मैले यो चिज जुन चिज 50 वर्ष पहिले भनेको बनाइदिएको आज धरान के हुन्थ्यो? धरान एउटा शिक्षाको केन्द्र हो, के अरे नलेजको चाहिँ ठाउँ हो। धरान नेपालको पढे लेखेको बुद्धिजीवीहरू उत्पादन गर्ने ठाउँ हो, कम्युनिस्टको त्यो एपिसेन्टर हो। त्यो ठाउँ यस्तो हो, 7 सालमा त्रिभुवन आउँदाखेरि, त्यत्रो प्रजातन्त्र आउँदाखेरि कालो झन्डा देखाउने ठाउँ पनि धरान नै हो। म धरानलाई त्यसरी चिन्छु। हर्कको लागि धरान त्यो श्रमदान भनेर धरानलाई हेप्नु त पाइँदैन नि त, मेरो धरान हो नि त। म त त्यहीँको पानी माटोमा हुर्किएको मान्छे हुँ। अघि आज तपाईँहरूको अगाडि 80को उमेरमा हिँड्दा हिँड्दा पनि तपाईँहरूको भन्दा दिमाग मेरो कम छैन, तपाईँको भन्दा जोस मेरो कम छैन, तागत कम होला, रिफ्लेक्सेस कम होला, तर तपाईँहरू सँगसँगै कुममा कुम मिलाएर तपाईँहरूलाई बाटो देखाउन सक्छु भनेर म कराइराखेको छु। त्यो चिज हर्कमा छ। मैले हर्कलाई तल भन्न खोजेको होइन। आजको टेक्नोलोजी नबुझ्नेले शासन गर्न सक्दैन। त्यसैले त तपाईँहरू आउनुहोस् अगाडि, तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, तपाईँहरू मन्त्री हुनुहोस् भनेर म भनिराखेको छु नि। हर्कमा त्यो चिज देखेको भए म हर्कलाई गएर धरानमै समातेर लिएर आउँथेँ नि त। त्यो चिज त तपाईँहरूमा छ नि त। जसले यो टेक्नोलोजी बुझेकै छैन, अहिलेको ज्ञान थाहै छैन, अहिलेको विज्ञान थाहै छैन, त्यसले बुझेकै छैन, अनि कसरी हुन्छ? आज मैले भने नि, मेरो सोचाइमा र कुलमानको सोचाइमा कति फरक देख्नुभयो। ऊ चुसेको चुसिएर टाट भएका मान्छेसँग श्रमदान माग्छ, म तिनीहरूलाई खुट्टा टेकाएर अनि बनाउन लाउन खोज्दैछु। फरक त्यो हो नि त। यो 21औँ सदी र 20औँ सदीको फरक यो हो। यो चिज तपाईँहरू किन बुझ्नु र अझ पनि हर्क बालेन सालेन भन्नुहुन्छ? जे हो तपाईँहरू हो। तपाईँहरूलाई जसले एकत्रित गरेर युनाइटेड राख्न सक्छ होइन, त्यो हो तपाईँहरूको नेता। त्यो बालेनले गर्न सक्छ, हर्कले त्यो गर्नु नि। त्यो गर्यो भनेदेखि त हामी पनि मानिहाल्छौँ नि। तपाईँहरूले जसलाई नेता मान्नुहुन्छ हामी त्यसैलाई नेता मान्छौँ। तपाईँहरूले आज सुशीला कार्कीलाई प्राइम मिनिस्टर दिनुभयो, मैले त मानिदिएकै छ त। तपाईँको इच्छा विरुद्ध गएको छु त म। त्यो के सुशीला कार्कीलाई मैले सिफारिस गरेको हो के अरे उसलाई प्रधानमन्त्रीलाई, रामचन्द्रजीलाई होइन नि। त्यो सिएनसीलाई मैले गएर सिफारिस गरेको हो। म गएँ त वार्तामा, तपाईँहरूले दिनुभयो, मैले स्वीकार गरेँ, अरूले पनि स्वीकार गर्नुपर्छ। अब यो यङ जेनेरेसनले पुरानो जेनेरेसनसँग मिलेर अगाडि बढ्छु भनेको छ भनेपछि अहिले म यो सरकारको विरोध गरेको छैन नि, किनभने तपाईँहरूले दिएको सरकार हो। यो सरकारलाई मैले सहयोग गर्न खोजेको हो। तपाईँहरू यहाँनिर गल्ती गर्दै हुनुहुन्छ भनेर मैले भनेको छु। अहिले मेरो कुरा सुनेर मसँग कुलमान रिसाउनु पर्दैन, उसले बाटो चाहिँ चेन्ज गर्नु नि, सोचाइ चेन्ज गर्नु नि, त्यो पो मैले खोजेको त। सुशीलाजीले के गर्नुपर्छ, यो पोलिटिक्स पनि सँगसँगै जानुपर्छ। चुनाव भनेको त पोलिटिक्स हो नि त। अनि पोलिटिकल चाहिँ ज्ञानै नभइकन तपाईँ चुनाव गराउन सक्ने? त्यो चुनाव गराउनको लागि तपाईँलाई के के चिज यो असमान परिस्थितिमा आएको सरकार भएको हुनाले यसको तपाईँले अस्वाभाविक निर्णयहरू आउनुपर्छ। तपाईँले नियम कानुन यो सोच्ने टाइमको यो सरकारै होइन भनेर त म भन्दैछु नि। त्यही भुलभुलैयामा यो सरकार पर्दैछ र त म चिन्ता व्यक्त गरेको, नभए मलाई के को चिन्ता छ। त्यस कारण अब यो बेसी हामी पनि कुरा गरेर जनतालाई भ्रममा नपारौँ, तपाईँहरू यङ जेनेरेसनलाई हामीले भ्रममा नपारौँ। तपाईँहरू जागिसक्नु भएको छ, यो तपाईँहरूको जोसले देश बनाओस्, एउटा नयाँ नेपाल आओस्, त्यो हामीले कामना गर्नुपर्छ। त्यसैको लागि मैले बोल्ने हो।
हस् त श्यामजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।